नमस्कार। यो कार्यक्रम रूपान्तरण हो। यो कार्यक्रमको बारेमा मैले पटक पटक भनि नै आएको छु। नेपाली समाजको जुन परिवर्तनको गति छ, यो किन हामीले अपेक्षा गरे जस्तो भएन भन्ने प्रश्नको उत्तर चाहिँ रूपान्तरण कार्यक्रमले खोज्छ र विभिन्न आयाम र पक्षका विज्ञहरू, अनुभवी, अनुभोक्ताहरू र विभिन्न प्रकारले सोच्ने चिन्तकहरूलाई समेत पनि यो कार्यक्रममा जोडिन्छ। माथि प्रधानमन्त्री, मुख्य सचिवदेखि तल गाविसको सदस्यसम्म पनि यो कार्यक्रममा जोडिएको हुन्छ र यसमा कुनै किसिमको जाति, भाषा, धर्म, क्षेत्र, लिङ्ग, विचार, पार्टी यस्तो कुराले यसमा कुनै पनि किसिमको व्यवधान हाल्दैन र यसमा चाहिँ प्रस्तुताले भन्दा पनि पाहुनाले मुक्त ढङ्गले आफ्ना कुराहरू भन्न पाइन्छ। यसमा रोकटोक पनि हुँदैन। अलिकति प्रस्तुताले बढी आफूलाई सो गर्ने यस्तो खालको नेपालका टेलिभिजनका पर्दाहरूमा मैले देख्ने गर्छु, यहाँ त्यस्तो हुँदैन। त्यसकारण म सर्वप्रथम आजका पाहुनालाई कहाँबाट स्वागत गर्न चाहन्छु भनेदेखि तपाईँले आफ्नो परिचयबाट नै हाम्रा दर्शकहरूलाई एकचोटि आफूतिर तान्ने यो ध्येय लिनुहोस्। तपाईँलाई म नमस्ते गर्छु सर्वप्रथम।
सबैलाई नमस्कार, मेरो नाम भीमसिंह गुरुङ।
हजुर हजुर
म चाहिँ खेलकुदमा लागेको लगभग 30 इयर्स भयो र म चाहिँ पौडीको पूर्व राष्ट्रिय खेलाडी र अहिले हालमा चाहिँ नेपाल बास्केटबल सङ्घको अध्यक्ष तथा नेपाल ओलम्पिक कमिटीको सचिव पदमा अहिले आसीन छु।
हजुर। अब यो भन्नुभन्दा अगाडि मैले एउटा भन्न के छुट्याएछु भने, त्यसकारण नेपालमा खेलको क्षेत्रबाट चाहिँ जो मेरो रूपान्तरणको ध्येय छ, खेल क्षेत्रबाट नेपाली समाजलाई रूपान्तरण गराउनमा अब निश्चित रूपमा यसमा अधिकांश युवाहरू नै जोडिन्छन् होला। हिजो मात्रै, अस्तिको दिन मात्रै कति 17औं धर्म श्री
श्री हजुर बडी बिल्डिङ, शारीरिक सुगठन
बडी बिल्डिङ शारीरिक सुगठन सम्बन्धी एउटा भव्य कार्यक्रममा मलाई पनि बोलाइएको थियो एकाडेमीमा।
कार्यक्रममा हजुर।
वास्तवमा पहिलोचोटि मैले त्यो कार्यक्रम देखेको। गएको महिना म कतारमा थिएँ। कतारका नेपालीहरूले आयोजना गरेको एउटा ठुलो खेल कार्यक्रममा म सहभागी हुँदाखेरि पो खेलको पनि यस्तो ग्ल्यामर हुँदो रहेछ, विदेशमा पनि यस्तो गर्दा रहेछन् नेपाली छोराछोरीहरूले भन्ने एउटा अनुभूति लिएर म फर्केको थिएँ। तर इमान्दार भन्नुपर्दाखेरि दशरथ रङ्गशालाभित्र म अहिलेसम्म पनि पसेको छैन। अब जतिसम्म खेलको बारेमा हामीहरूले सुनेका छौँ, प्रायः यो राजनीतिसँग चाहिँ रङ्गिएको हामीलाई चाहिँ त्यस्तो खालको प्रभाव छ। हिजोदेखि पञ्चायतका पालामा शरदचन्द्र शाह भन्ने कुरा भयो, त्यसपछि बहुदल आयो, त्यहाँ पनि राजनीतिक रूपमा नै खेलाडीहरूलाई प्रयोग गर्ने कुराहरू भए भन्ने भयो र सरकारै पछि सदस्य सचिव चाहिँ फेरिने लगायतका कुराहरू हामीले सुन्न थालिसकेपछि फेरि यति लडाइँ क्यान भन्छ के भन्छ, के के सङ्गठन हुन्छन् यस खेलमा, अलिकति तपाईँले सेयर गर्नु त हामीलाई।
यस्तो छ, अब यो खेलकुद भन्ने एउटा यस्तो एउटा बृहत् सङ्गठन छ, बृहत् क्षेत्र र दायरा पनि छ।
हजुर
यसलाई चाहिँ सरकारले चिन्न नसकेको हो तथा खेलकुदलाई सरकारले आफ्नो प्राथमिकताको सूचीमा नराखेको पनि हो।
हजुर। अनि सचिव चाहिँ फेरि किन चाहिने त उसलाई?
अब यस्तो छ, यो चाहिँ के छ भन्दाखेरि मैले के लाग्छ भने म पनि एउटा राजनीतिक कार्यकर्ता हो।
हजुर
त्यो हुँदाहुँदै पनि खेलकुदमा चाहिँ खेलकुदलाई राजनीतिभन्दा माथि उठेर हेर्न पर्छ भन्ने कुरा। किन भन्दा खेलकुदमा देशभरिका समग्र रूपमा बढीभन्दा बढी युवाहरू जोडिएको प्लेटफर्म हो यो।
हजुर
र युवा भन्ने एउटा यस्तो शक्ति हो, यस्तो स्रोत हो, एउटा यस्तो साधन हो जसले मात्र यो हाम्रो समाज, हाम्रो राष्ट्र को परिवर्तनको कुरा, आर्थिक रूपमा समृद्धिका कुरा, विकासका कुराहरू, यो सबै चिजहरू युवासँग जोडिएको छ। तसर्थ कुनै पनि मानिस आफ्नो युवा अवस्थामा कुनै न कुनै खेलसँग आबद्ध भएको हामी पाउँदछौँ।
हो
तसर्थ देशभरिका रहेका सम्पूर्ण बढीभन्दा बढी युवाहरू जोडिएको क्षेत्र, खेलकुद क्षेत्रलाई चाहिँ सरकारले कहिले पनि प्राथमिकता सूचीमा राखेन। प्राथमिकता सूचीमा राखेन भन्नाले यसको मतलब यो पनि हो कि के भन्दाखेरि खेलकुदको थ्रु देशलाई कसरी आर्थिक रूपमा, सामाजिक रूपमा र एउटा दक्ष र स्वस्थ जनशक्ति हामी कसरी तयार गर्न सक्छौँ भन्ने कुरा पनि उहाँहरूको ध्यानमा गएन। ध्यानमा गएन भन्दाखेरि अब ध्यानमा नजाँदा पनि विज्ञहरूले भनेको कुरा, खेलकुद जानेका मान्छेहरूले भनेका कुरा र खेलकुदमा निस्वार्थ राजनीतिभन्दा माथि उठेर लागेका मान्छेहरूको सल्लाह सुझाव लिन पर्थ्यो। त्यो सल्लाह सुझाव लिँदाखेरि देशलाई धेरै रूपमा हामी सामाजिक रूपमा, आर्थिक रूपमा र एउटा क्यापेबल जनशक्ति उत्पादन गर्ने थलोको रूपमा चाहिँ हामी खेलकुदलाई चाहिँ प्रयोग गर्न सक्छौँ। तर हाम्रो सरकारको निकम्मापन भनौँ अथवा सरकारले खालि विकृत राजनीति रूपमा रुमल्लिराख्ने कारणले चाहिँ खेलकुदलाई चाहिँ त्यस्तो प्राथमिकता सूचीमा र खेलकुदलाई चाहिँ महत्त्व नदिएको हामी पाउँछौँ।
जस्तो यसमा तपाईँले के के आयामका त्यो खेल सङ्गठनहरू के के आयामका कस्ता कस्ता हुन्छन् त्यहाँ?
अब यस्तो छ, विभिन्न खेल सङ्गठनहरू छ त्यहाँनिर, तर जुनै खेल सङ्गठन भए पनि आखिर खेल भनेको त एउटा स्वास्थ्यको कुरा हो, खेल भनेको विज्ञानको कुरा हो, खेल भनेको म्याथमेटिक्स हो।
हो।
यो सबै चिजहरू युवालाई लगाउँदाखेरि, युवामा प्रयोग गर्दाखेरि, युवालाई त्यसमा जोड्दाखेरि एउटा दक्ष युवा हामी तयार गर्न सक्छौँ। त्यो चाहे मानसिक रूपमा होस् चाहे शारीरिक रूपमा। र खेललाई चाहिँ खेल पर्यटनको रूपमा प्रवर्धन गर्ने कुरा चाहिँ हाम्रो एकदमै ठुलो खेलकुदमा हाम्रो एउटा अर्को ठुलो स्कोप, ठुलो दायरा र ठुलो सम्भावना भएको क्षेत्र भनेको चाहिँ खेल पर्यटन। खेल पर्यटनमा हामीले प्रशस्त रूपमा देशमा अर्थ भित्राउने कुरा, देशमा विदेशी मुद्रा भित्राउने कुरा र देशमा पर्यटनहरू, धेरै पर्यटकहरू चाहिँ खेलकुदको थ्रु चाहिँ हामी भित्राउन सक्छौँ भन्ने मलाई लाग्छ।
होइन, जस्तो मैले भनेको चाहिँ जस्तो खेलकुद परिषद भयो होइन त, खेलकुद मन्त्रालय भयो, खेलकुद परिषद भयो, त्यो अन्तर्गत अन्य विधाहरू त्यहाँ सङ्गठित हुने। अब विभिन्न त्यहाँ त खेल सङ्गठनभित्र नै राजनीति हुल्ने नाममा न यो सब गाईजात्रा भएको हो।
यस्तो छ, अब राजनीति भन्नाले राजनीति नराम्रो चिज पनि होइन।
अँ
राजनीति भन्नाले पोलिटिक्स भन्ने कुरा के राम्रो हो के नराम्रो हो होइन, र विकृति तथा विसङ्गतिका विरुद्ध आवाज उठाउने कुरा पनि राजनीति हो।
अँ
राजनीतिक रूपमा प्रत्येक नागरिक, देशमा रहेका प्रत्येक नागरिकहरू राजनीतिक रूपमा सचेत रहनुपर्छ भन्नाले खेलकुदमा पनि राजनीति नराम्रो चिज होइन, तर त्यो राजनीतिलाई चाहिँ के छ भन्दाखेरि त्यहाँ चाहिँ माई खाने भाँडो, राजनीतिलाई चाहिँ त्यहाँ एउटा भर्ती केन्द्रको रूपमा स्थापित गरेको पाउँछु।
अँ अँ
भन्नाले अब जस्तै खेलकुद मन्त्रालय छ, त्यो अन्तर्गत राष्ट्रिय खेलकुद परिषद छ, राष्ट्रिय खेलकुद परिषद अन्तर्गत खेल सङ्घहरू छ।
अँ भयो। अँ
त्यो सङ्घहरूमा चाहिँ के छ भन्दाखेरि सङ्घको नेतृत्व गर्ने चिजहरू त्यो खेल खेलाडीबाट आएका व्यक्तिहरू पनि हुनुहुन्छ होइन, कोही कोही राजनीतिक रूपमा आएका व्यक्तिहरू पनि हुनुहुन्छ।
अँ अँ
राजनीतिले चाहिँ के छ भने एउटा नेतृत्व गर्ने कुरा सिकाउँछ होइन।
अँ
तसर्थ खेल सङ्घ भन्ने कुरा एउटा अर्गनाइजेसन हो, त्यसले चाहिँ के छ भन्दाखेरि नीतिगत रूपमा कसरी काम गर्ने भन्ने कुराहरू गराउँछ, बनाउँछ र त्यो अर्गनाइजेसनलाई हाँक्ने काम त्यसका अध्यक्षहरूले गर्छन्, त्यसका प्रमुखहरूले गर्छन्, चेयरपर्सनहरूले गर्छन्।
अँ अँ।
तसर्थ चेयरपर्सनहरू राजनीतिक रूपमा अलिकति सचेत हुने कुरा, राजनीतिक रूपमा उहाँहरू के अरे अलिकति सुझबुझ हुने कुरा चाहिँ त्यसले चाहिँ केही फाइदा नै गर्छ। तसर्थ फाइदा चाहिँ गर्छ होइन, तर फाइदा गर्दा गर्दै पनि त्यसलाई चाहिँ एकदमै पोलिटिकलाइज गर्ने कुरा, त्यो कुरा चाहिँ अलिकति नराम्रो कुरा हो होइन। तर त्यो नेतृत्व गर्ने कुरा, सङ्गठन राम्ररी हाँक्ने कुरा र सङ्गठनलाई प्रभावकारी रूपमा कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुरा चाहिँ त्यो राजनीतिक सोच र चेत भएका मानिसहरूले चाहिँ केही राम्रो चलाउन सक्छन्। तर त्यसलाई चाहिँ के छ भन्दाखेरि राष्ट्रिय राजनीति, यो राजनीतिक पार्टीको कार्यकर्ताभन्दा माथि उठेर एउटा अर्गनाइजेसनको लिडर भएर काम गर्यो भने चाहिँ त्यसले पक्कै पनि गर्छ, राम्रो गर्छ। र के छ भन्दा खेल सङ्घहरूले नै हो देशमा खेलकुदको विकास गर्ने कुरा होइन, खेलाडी उत्पादन गर्ने कुरा र खेलाडीहरूलाई तालिम तथा प्रशिक्षणको व्यवस्था गर्ने कुरा, त्यसमा दक्ष प्राविधिकहरू उत्पादन गर्ने कुरा, यो सबै कामहरू चाहिँ सङ्घले नै गर्ने हो। तसर्थ खेलकुदको विकासमा सङ्घको एकदमै अहम भूमिका रहेको छ।
जस्तो के परिपाटी छ त खेलाडी तपाईँले उत्पादन भन्नुभयो, प्रशिक्षण त भइहाल्छ, ती खेलाडीहरूलाई उत्पादन गर्ने चाहिँ जुन कार्य प्रक्रिया चाहिँ हाम्रो नेपालमा कस्तो छ?
यस्तो छ हाम्रो के यस्तो छ सङ्घको के छ भने आफ्नै वार्षिक कार्ययोजना, वार्षिक क्यालेन्डरहरू हुन्छ।
सिन्सियरली मलाई थाहा छैन क्या यो।
हामी ग्रासरुटदेखिको सबै चिजहरू तयारी गरेको हुन्छौँ।
होइन, ती विद्यार्थी चाहिँ को हुन्छन्, कसरी चाहिँ उनीहरू प्रशिक्षित भएर खेलाडीको रूपमा माथिसम्म आउने प्रणाली कस्तो छ हाम्रो देशमा?
यस्तो छ, ग्रासरुट छ हाम्रो तल्लो तल्लो तहमा ग्रासरुट छ
ती कहाँ सङ्गठित र कहाँ पढ्छन्, शिक्षा कहाँ पाउँछन् तिनीहरूले?
होइन। त्यो शिक्षाहरू त के छ भने कम्युनिटी स्कुलहरूमा होइन, प्राइभेट स्कुलमा, बोर्डिङ स्कुलमा। हाम्रो पूर्वाधार, हाम्रो खेलको पूर्वाधार भनेको, हाम्रो खेलको ग्रासरुट भनेकै स्कुलहरू हो। स्कुल र तल्लो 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 लेभल।
मतलब औपचारिक त्यसको जस्तो खेल एजुकेसन यस्तो भन्ने हुँदैन हामीलाई।
यस्तो पहिला पहिला शारीरिक शिक्षा भन्ने पढाइ हुन्थ्यो जस्तो लाग्छ मलाई होइन, त्यस्तो चाहिँ अहिले छैन, धेरै छैन अब।
हुन्थ्यो।
तर अहिले चाहिँ के छ भन्दाखेरि धेरै स्कुल तथा कलेजहरूले चाहिँ के छ भन्दा खेलकुद र शिक्षालाई चाहिँ प्यारालाली अगाडि लगिरहेको अवस्था छ।
जस्तै अब यो काठमाडौँ भ्यालीको कुरा गरौँ, काठमाडौँ महानगरको कुरा गरौँ।
अँ
अहिले काठमाडौँ महानगरले के छ भन्दा नयाँ कार्ययोजना लिएर आएको छ होइन।
अँ
कम्युनिटी स्कुलहरूमा चाहिँ खेलकुद अनिवार्य हुनुपर्ने र कम्युनिटी स्कुलले चाहिँ खेलकुद खेल शिक्षकहरू चाहिँ अनिवार्य रूपमा राख्नुपर्ने, अनिवार्य रूपमा के छ भने त्यहाँ दरबन्दी सिर्जना गर्नुपर्ने भन्ने छ। र चाहिँ खेलकुद र शिक्षालाई चाहिँ के छ प्यारलली अगाडि लिएर जाने नीति लिएको छ र उहाँहरूले त्यो सुरु पनि गर्नुभएको छ। त्यो अन्तर्गत हामीलाई सङ्घहरूलाई पत्राचार गर्नुभएको थियो, हामीले कोचहरू पठाएका छौँ। त्यहाँ नयाँ कोचहरू उत्पादन गर्ने तथा खेलाडीहरू कम्युनिटी स्कुलहरूमा खेलाडीहरू कसरी उत्पादन गर्न सकिन्छ र तिनीहरूलाई खेल क्षेत्रद्वारा कसरी शिक्षामा पनि सहयोग हुने गरी, किन भन्दाखेरि खेलले नै हो न मान्छेलाई फिजिकल्ली मेन्टल्ली स्ट्रङ बनाउने कुरा, उहाँहरूलाई हेल्दी बनाउने कुरा। जबसम्म एउटा व्यक्ति मेन्टली हेल्दी हुन सक्दैन, फिजिकली हेल्दी हुन सक्दैन, उसले राम्रो शिक्षा पनि त ग्रहण गर्न सक्दैन नि। तसर्थ खेल र शिक्षालाई बराबरी लानुपर्छ भन्ने उहाँहरूको चाहना अन्तर्गत, भिजन अन्तर्गत त्यो सुरु भएको छ। त्यो लगायत धेरै प्राइभेट स्कुलहरूमा, बोर्डिङ स्कुलहरूमा पनि अहिले खेल र शिक्षालाई चाहिँ के छ बराबरी लगिरहेको अवस्था छ। हो, प्राइभेट सेक्टरहरूले स्कुल तथा कलेजहरूले खेलकुदमा विशेष ध्यान दिएको छ, तर नीतिगत रूपमा सरकारले जति गर्नुपर्ने हो प्राइभेट सेक्टर जति गरेको हामी पाउँदैनौँ। त्यो कारणले पनि के छ भन्दा खेलकुद अलिक अझै पछाडि छ भन्ने मलाई लाग्छ।
जस्तो यो हिसाब, जस्तो पोलिटिकल साइन्स भन्छौँ अहिले हामीले, फिजिक्स भन्छौँ, केमिस्ट्री भन्छौँ, त्यसरी नै यो खेल शिक्षालाई चाहिँ एउटा स्ट्रिमको रूपमा विकास गर्ने परिपाटी छ हाम्रो देशमा?
यस्तो छ, अब अघि मैले डाक्टर साहबलाई भनिहालेँ, खेलकुद चाहिँ पहिला अब हाम्रो पालामा स्कुलमा चाहिँ हामीले शारीरिक शिक्षा भन्ने पढेको थियौँ, पछि त धेरै पढाएन जस्तो लाग्छ मलाई। र अब अहिले आएर युनिभर्सिटीमा चाहिँ टियुले चाहिँ खेल विज्ञान भनेर मास्टर्स तहको पढाइ सुरु गरेको छ होइन।
अँ अँ अँ
त्यसको नै म पाँचौँ छैठौँ ब्याचको विद्यार्थी पनि हो, अहिले रेगुलर विद्यार्थी।
के के पढाइ हुन्छ, कति विद्यार्थी छन् त्यसमा?
अब यस्तो छ, त्यो के छ भन्दाखेरि अहिले यो सुरुवाती कोर्स भएको भएर धेरै चाहिँ छैनन्, एउटा सेमेस्टरमा लगभग 25-30 जना जस्ता उतै छ।
अँ
म 6th batch भनेपछि अब 7th batch सुरु हुँदैछ भनेपछि पोखरा युनिभर्सिटीले पनि ब्याचलर्स लेभलको खेल विज्ञान भन्ने पढाइ हुँदैछ।
अँ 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 अँ
टियुले पहिला नै फिजिकल एजुकेसन भनेर पढाइ सुरु गरिरहेको थियो, फिजिकल एजुकेसन भन्ने पढाइरहेको थियो, खेल विज्ञान भनेर पढाएको त थिएन, तर फिजिकल साइन्स फिजिकल भनेर चाहिँ पढाइरहेको थियो, फिजिकल एजुकेसन भनेर पढाइरहेको थियो।
ट्रु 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 हो हो, यस यस, त्यो चाहिँ मलाई अँ अँ अँ
तर अहिले चाहिँ टियुले चाहिँ सेल्फ सस्टेनेबल कोर्स अन्तर्गत उहाँहरूले चाहिँ स्पोर्ट्स साइन्स भनेर नै छुट्टै डिपार्टमेन्ट खडा गरेर उहाँहरूले चाहिँ त्यो अहिले पढाइरहनु भएको छ।
हो। को हुनुहुन्छ हेडको प्रमुख त्यसको अहिले?
अहिले त्यसको प्रमुख चाहिँ डाक्टर पशुपति अधिकारी भन्ने हुनुहुन्छ।
खेलाडी नै हो उहाँ?
उहाँ होइन, उहाँ खेल विज्ञानै पढेर आउनुभएको मान्छे हो, खेलकुदसँगै सम्बन्धित मान्छे हो उहाँ पनि।
जस्तो यो हाम्रा जुन खेल सङ्गठनहरू छन्, यी खेल सङ्गठनहरूको अन्तर्राष्ट्रिय खेल सङ्गठन संस्थाहरूसँग सहकार्य गर्ने परिपाटी र तौर तरिका चाहिँ कसरी बनेको हुन्छ त्यहाँ?
यस्तो हुन्छ, प्रत्येक खेल सङ्घको आफ्नै इन्टरनेसनल फेडरेसन हुन्छ। इन्टरनेसनल फेडरेसन पनि कस्तो हुन्छ भने जस्तै हाम्रो, म मेरै कुरा गरौँ, म बास्केटबल सङ्घको अध्यक्ष भएको भएर हाम्रो साउथ एसियन रिजनमा साबा भन्ने हुन्छ, त्यसपछिबाट हामी फिबा एसिया भन्छौँ होइन।
अँ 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 अँ
फिबा एसियाको पनि अझै हेड चाहिँ हामी फिबा भन्छौँ।
अँ
फिबाले चाहिँ हाम्रो वर्ल्ड हेडक्वार्टर फिबा भयो होइन, एसिया हेर्ने फिबा एसिया भयो र साउथ एसियन रिजनमा हेर्ने चाहिँ साबा भयो।
अँ अँ
हाम्रो चाहिँ IF त्यस्तो हुन्छ। भनेपछि हामीलाई मान्यता प्राप्त कसले दिएको हुन्छ? फिबाले मान्यता प्राप्त दिएको हुन्छ।
फिबाल दियो। अँ
हाम्रो IF FIBA हो होइन। अनि फिबा एसिया भनेपछि हामीले कुनै पनि कुरा गर्नु पऱ्यो भने हामी फिबा एसिया थ्रु फिबामा जान्छौँ। तसर्थ उहाँहरूले पनि सर्कुलर हामीलाई गर्नु पऱ्यो भने उहाँले फिबा एसियालाई भन्नुहुन्छ, फिबा एसियाले प्रत्येक सम्बन्धित सदस्य राष्ट्रहरूलाई चाहिँ सर्कुलर जारी गर्छ। र हामी चाहिँ के छ भन्दा आइएफको रुल्स एन्ड रेगुलेसन अन्तर्गत रहेर आइएफको आफ्नै चार्टर अन्तर्गत हामी काम गर्ने गर्छौँ।
जस्तो उनीहरूले चाहिँ यो तिमीहरूको चाहिँ यो खेल शिक्षा हुनुपर्छ, सिलेबस हुनुपर्छ, यस्तो हुनुपर्छ भन्ने विषयमा चाहिँ
होइन होइन भन्छ उहाँहरूले पनि वार्षिक क्यालेन्डर दिनुहुन्छ हामीलाई। वार्षिक क्यालेन्डर अन्तर्गत हामी तयारी पनि गर्छौँ। उहाँहरूले चाहिँ हाम्रो वर्षमा यतिवटा अन्तर्राष्ट्रिय प्रतियोगिता हुन्छ, यतिवटा सेमिनार हुन्छ, यतिवटा प्राविधिक सेमिनारहरू हुन्छ होइन भन्ने कुरा चाहिँ उहाँहरूले हामीलाई इन्फर्म गर्नुहुन्छ। त्यो अन्तर्गत हामी तयारी गर्छौँ।
जस्तो तपाईँले बास्केटबल सङ्घ भन्नुभयो, अँ अँ अँ
र के हुन्छ भन्दाखेरि हाम्रो फिबा एसियाको हाम्रो आइएफको एउटा क्यालेन्डर हुन्छ र हामी एउटा आफ्नो फेडरेसनको एउटा क्यालेन्डर बनाउँछौँ। भन्दाखेरि त्यो क्यालेन्डर के छ भन्दाखेरि दुईटासँग म्याचिङ गर्ने गरी र दुईटाले एक अर्काको कार्यक्रम नजुत्ने गरी र हामीले गरेको कार्यक्रमले चाहिँ त्यो कार्यक्रममा पनि टेवा पुग्ने र त्यो कार्यक्रमले चाहिँ हाम्रो कार्यक्रममा पनि टेवा पुग्ने, एकअर्कालाई सहयोग पुग्ने खालको तरिकाले हामी चाहिँ के छ भने क्यालेन्डर निर्माण गर्छौँ।
होइन, मलाई चाहिँ खेलको नर्सरी चाहियो के, त्यस्तो चाहिँ कसरी उत्पादन गर्ने त हामी भनेको।
यस्तो छ, खेलको नर्सरी त अब ग्रासरुट भनेको हाम्रो स्कुलै हो, स्कुल हो, तल्लो तल अर्बन एरियाहरू हो होइन।
अँ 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 अँ
जस्तै हामी बास्केटबलको बल फर अल भन्ने कार्यक्रमहरू गर्छौँ होइन, जस्तै ट्यालेन्ट हन्ट कार्यक्रमहरू गर्छौँ हामी। हाम्रो नर्सरी भनेको त्यही हो। प्रत्येक खेलकुदको नर्सरी भनेको, प्रत्येक खेलको नर्सरी भनेको चाहिँ ग्रासरुट नै हो। ग्रासरुट भनेको तल्लो तहमा, जस्तै 5, 6, 7, 8, 9 वर्षदेखिको हामी त्यहाँबाट चाहिँ के छ भन्दाखेरि ट्यालेन्टहरू हामी छान्दै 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 लिएर आउँछौँ।
अँ अँ
के छ भन्दाखेरि खेलकुदको पनि हाम्रो सङ्घको आफ्नै संरचना रहन्छ, हाम्रो प्रादेशिक संरचना छ, हाम्रो जिल्लामा संरचना छ होइन।
अँ
जिल्ला जिल्लाबाट उहाँहरूले खेलाडीहरू छनौट गर्नुहुन्छ, जिल्ला प्रतियोगिता गर्नुहुन्छ, त्यहाँबाट उत्कृष्ट निस्केका खेलाडीहरू प्रदेशमा खेल्छन्, त्यहाँबाट उत्कृष्ट निस्केका खेलाडीहरू केन्द्रमा खेल्छन्, राष्ट्रिय गेममा खेल्छन्। तसर्थ के छ भन्दाखेरि हामी आफै पनि प्रदेश र जिल्लालाई कसरी अझै मोर इफेक्टिभ बनाउने कुरा, मोर क्वालिफाइड बनाउने भन्ने कुरा चाहिँ हामी एउटा नीति बनाउँछौँ। त्यो नीतिगत अन्तर्गत हामीले आफ्नो तलको संरचनामा सर्कुलर गर्छौँ होइन। उहाँहरूले त्यो काम गर्नुहुन्छ, उहाँहरूको काम हामी पनि निरीक्षण गर्छौँ, हेर्छौँ, जाँच्छौँ र हामीले त्यहाँ देखेका एकदमै बढी सम्भावना बगेका खेलाडीहरू जहाँ हामी देख्छौँ त्यो खेलाडीहरूलाई पिक गरेर लिएर आएर हामी काठमाडौँमा उहाँलाई ट्रेनिङ दिने कुरा, उहाँहरूलाई स्कलरसिप दिने कुरा हामी गरेर पनि रहेछौँ, गर्छौँ।
त्यो चाहिँ खेलकुद सङ्घ मार्फत उनीहरूमाथि।
खेलकुद सङ्घ मार्फत गर्ने हो, त्यो सरकारले गर्ने कुरा होइन, त्यो खेलकुद सङ्घले गर्ने हो।
अँ त्यो खेलकुद सङ्घ त सरकारकै होला नि त।
खेलकुद सङ्घ यस्तो छ, खेलकुद सङ्घ चाहिँ आइएफ अन्तर्गत उ त्यो हो, तर हामी चाहिँ राष्ट्रिय खेलकुद परिषदमा दर्ता चाहिँ हुन्छौँ, दर्ता छौँ
ए, जस्तो तपाईँले चाहिँ बास्केटबल सङ्घ कुन के को हुनुभयो तपाईँ अध्यक्ष?
बास्केटबल सङ्घको अध्यक्ष।
बास्केट सङ्घ होइन हो, त्यस्ता खालका सङ्घ चाहिँ कतिवटा छन् त हामीसँग?
यस्तो छ, सङ्घहरू त धेरै छ, खेल सङ्घहरू धेरै छ, तर ओलम्पिकले मान्यता प्राप्त दिएको, ओलम्पिकबाट अफिसियल मान्यता प्राप्त सङ्घहरू चाहिँ नेपालमा 27वटा सङ्घ छ, 27वटा सङ्घ।
अँ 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 27वटा। जस्तै के के खालका हुन्छन् तिनीहरू?
अब यस्तो छ, जस्तै अब भनौँ न फुटबल भयो, भलिबल, बास्केटबल, अब ह्यान्डबल, महिला पुरुष भन्ने हुन्छ, ह्यान्डबल छ, अब हकी छ, पौडी छ होइन, लन टेनिस छ, टेबल टेनिस छ, ब्याडमिन्टन छ होइन, अब जिम्नास्टिक छ, फेन्सिङ छ, ट्रायथलन छ, यस्ता धेरै छ, 27वटा सङ्घ छ।
फुटबल भयो, बास्केटबल, त्यसमा महिला पुरुष भन्ने पनि हुन्छ होला। अँ अँ ह्यान्डबल, फुटबल भयो, अँ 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 अँ
अब जस्तै सुटिङ छ, वेट लिफ्टिङ छ, क्रिकेट चाहिँ छैन।
क्रिकेट भयो, अँ छैन है।
क्रिकेट चाहिँ ओलम्पिकले अहिले ओलम्पिकले मान्यता पनि दिएको छैन। ओलम्पिकले एक किसिमको आफ्नो अफिसियली उयो त दिया होला, तर ओलम्पिकले चाहिँ ओलम्पिकको सदस्य सङ्घको रूपमा चाहिँ उहाँहरूले मान्यता दिनुभएको छैन अहिलेसम्म।
जस्तो अस्ति हामीले यो धर्मशिला जो हेऱ्यौँ, यो चाहिँ कसले अर्गनाइज गरेको, को हुन् तिनीहरू चाहिँ?
अब त्यो चाहिँ मलाई थाहा भएन, तर नेपाल बडी बिल्डिङ एसोसिएसनले गरेको जस्तो लाग्छ मलाई।
अच्छा, त्यो बडी बिल्डिङ भनेको सेपरेट इन्टिटी हो।
नेपाल बडी बिल्डिङ एसोसिएसन त्यो पनि एउटा एसोसिएसन हो होइन, तर त्यो चाहिँ के छ भन्दा नेपालमा चाहिँ ओलम्पिकले चाहिँ सदस्य रूपको रूपमा चाहिँ अहिलेसम्म पहिचान दिएको छैन।
अँ जस्तो केही वर्ष पहिला एकदम ठुलो विवाद आएको थियो, यो क्यानको विवाद, अहिले पनि जारी छ त्यो विवाद।
क्यानको विवाद त लगभग अहिले समाधानै भएको होला होइन। क्यानमा चाहिँ अहिले अब हिजो अस्ति एउटा सानो विवाद थियो भन्ने कुरा हो त्यहाँको क्यानको बोर्ड सदस्यको बारेमा होइन। क्यानले चाहिँ सरकारले चाहिँ क्यानको बोर्ड सदस्य चाहिँ हस्तक्षेपकारी भूमिका खेलेर चाहिँ राष्ट्रिय खेलकुद परिषदबाट नोमिनेट गरेर सदस्य पठाए अरे भन्ने कुरा छ। त्यो सदस्य चाहिँ क्यानले स्वीकार गरेन भन्ने छ। क्यानले चाहिँ हाम्रो यो विधान अन्तर्गत रहेन र हाम्रो कसलाई सदस्य बनाउने र हाम्रो को बोर्ड मेम्बर भन्ने हुने भन्ने कुरा चाहिँ त्यसको सम्पूर्ण अधिकार क्यानमा निहित रहने र हामी चाहिँ बाहिरबाट अरूले पठाएका मान्छेहरू चाहिँ हामी चाहिँ क्यानमा राख्दैनौँ भन्ने कुरा छ। यो विवाद चर्केको थियो भन्ने कुरा मलाई लाग्छ, तर मैले भित्री रूपमा के हो भन्ने त्यो कुरा मैले बुझिनँ, किन भन्दाखेरि त्यो मेरो कार्यक्षेत्र अधिकार क्षेत्रभन्दा बाहिरको कुरा, हामीले सर्वसर्ती बाहिर बुझ्ने मात्रै हो, अधिकार क्षेत्रको कुरा नरहेको भएर मैले त्यति इन्ट्रेस्ट नदिएको थियो।
यो क्यान भन्ने आफै चाहिँ के के हेर्ने के हो यो चाहिँ?
के क्यान भनेको क्रिकेट एसोसिएसन अफ नेपाल हो।
अँ
उहाँहरूले चाहिँ के छ भने क्रिकेटको खेलाडी उत्पादन गर्ने, खेल गराउने र खेलको विकास गर्ने र अन्तर्राष्ट्रिय स्तरमा नेपाली क्रिकेट खेलाडीहरूलाई चाहिँ कसरी प्रतियोगिताहरूमा सामेल गराउने भन्ने कुरा चाहिँ उहाँहरूले गर्नुहुन्छ जस्तो लाग्छ।
अँ गणेश थापाको चाहिँ स्थिति के छ अहिले?
त्यो मलाई थाहा भएन। अब त्यो यो के अरे फुटबलको कुरा हो, फुटबलको कुराहरू अब त्यति धेरै नजाउँ, उहाँहरूको आफ्नो के होला, आन्तरिक विवादहरू होला, के होला।
किन ठुला विवादहरू थिए पहिला त एकपल्ट।
अब यो नेपाली खेलकुद के छ भन्दाखेरि विवादका लागि विवाद सिर्जना गर्ने कामहरू हुन्छ र खेलकुदलाई बढी नै पोलिटिकलाइज गर्दाखेरि पनि विवाद हुन्छ।
हो, हामी पनि पोलिटिकल मान्छे हो, तर कस्तो भन्दा खेलकुदमा लागिसकेपछि पोलिटिक्स गर्ने ठाउँ छ नि त, पोलिटिक्सको पनि दायरा छ नि त। खेलकुदभन्दा बाहिर गएर पोलिटिक्स गरौँ न, राजनीति गरौँ न। हामी खेलकुदभन्दा बाहिर गएर राजनीति गरि त रहेछौँ, तर खेलकुदमा आएपछि त्यो राजनीतिक आस्था, राजनीतिक सिद्धान्त बिर्स्यौँ भन्ने कुरा हो। हाम्रो एउटा मात्रै मोटो, एउटा मात्रै उद्देश्य र एउटा मात्रै ध्येय चाहिँ के हुनुपर्छ भने खेलको विकास कसरी गर्ने, होइन? खेललाई चाहिँ एउटा बलियो संस्थाको रूपमा कसरी स्थापित गर्ने र खेलको विकास कसरी गर्ने, खेलाडी उत्पादन कसरी गर्ने, खेलका लागि आवश्यक भौतिक संरचनाहरू कसरी निर्माण गर्ने, खेलको क्षेत्रबाट देशको राजनीतिक सामाजिक रूपमा कसरी विकास गर्न सकिन्छ, कसरी बलियो बनाउन सकिन्छ, खेलको क्षेत्रबाट युवाहरूलाई कसरी सम्बोधन गर्न सकिन्छ, तिनीहरूलाई कसरी व्यवस्थापन गर्न सकिन्छ, खेलको क्षेत्रबाट विदेश पलायन, युवाहरूको विदेश पलायनलाई कसरी कमी गर्न सकिन्छ, रोक्नु भन्ने होइन है, कमी कसरी गर्न सकिन्छ भन्ने कुरा चाहिँ, त्यो कुरा चाहिँ हाम्रो प्रमुख लक्ष्य हो भन्ने मलाई लाग्छ। तर धेरै व्यक्तिहरूले आफ्नो लक्ष्यलाई बिर्सेर बढी पोलिटिकलाइज गर्दाखेरि खेल क्षेत्र आज यो अवस्थामा पुगेको भन्ने मलाई लाग्छ।
अब यो कहाँ गएर चाहिँ उनीहरू यो के सबै पार्टीहरूका भातृ सङ्गठनहरू त्यहाँ मैदानमा आइपुग्ने स्थिति हुन्छ र यस्तो हुन्छ कि के कारणले यस्तो हुन्छ?
यस्तो छ, खेलकुदमा के छ भन्दा खेलकुदमा लागेका, खेलकुद जानेका, खेलकुद बुझेका मान्छेभन्दा पनि बढी पोलिटिकल मान्छेहरूको चाहिँ आगमनले, त्यो इन्ट्रीले गर्दाखेरि त्यस्तो भएको भन्ने मलाई लाग्छ। जस्तै म आफै पनि पोलिटिकल मान्छे त हो, तर पोलिटिकल मान्छे हुँदा हुँदै पनि म एउटा राष्ट्रिय खेलाडी हो नि त, पूर्व राष्ट्रिय खेलाडी हो। मैले खेलकुदको विभिन्न कोर्सहरू गरेको छु, खेलकुद बुझेको छु, खेलकुद जानेको छु, खेलाडी हो, खेल सङ्घ जानेको छु, त्यहाँका कर्मचारी तन्त्र जानेको छु, पञ्चायतदेखिको एउटा सिन्डिकेट छ त्यो जानेको छु, खेल सङ्घ चलाएर बसेको एउटा नेतृत्व भयो। यो सारा चिजले गर्दाखेरि मलाई चाहिँ खेलकुद मैले बुझेको छु भन्ने लाग्छ। हामी जतिको मान्छे आउनुपर्छ, हामी जतिको युथ आउनुपर्छ भन्ने मलाई लाग्छ। के छ भन्दाखेरि राजनीति गर्दै नगर्ने भन्ने पनि होइन। राजनीतिलाई के छ भने हामीले नेतृत्वको पाटोमा प्रयोग गर्न सक्यौँ, राजनीतिलाई हामीले नेतृत्वको पाटोमा प्रयोग गर्न सक्यौँ भने त्यो त फेरि सुन्न सुगन्ध हो नि त। खेल पनि जानेको, खेलकुद पनि जानेको, तर अर्गनाइजेसन चलाउनलाई अझै त्यसमा नेतृत्व चाहिँ त्यसको प्रभावकारी नेतृत्व रह्यो भने के हुन्छ, त्यसले एउटा फर्को मार्छ नि त। भन्दाखेरि राजनीतिले हामीलाई नेतृत्व गर्न सिकाउने हो नि त। राजनीति चाहिँ हामीले त्यसमा मात्रै प्रयोग गर्ने भन्ने मलाई लाग्छ। तर के छ भन्दा त्यहाँ फोहोरी राजनीति हुन्छ होइन, राजनीतिक पार्टीका भर्ती केन्द्रको रूपमा त्यहाँ चाहिँ स्थापित भएको छ। म फेरि अरूलाई पनि भन्दिनँ, मेरो आफ्नै पार्टी पनि सबैले पनि त्यहाँ राजनीतिक रूपमा चाहिँ भर्ती केन्द्र त्यहाँ नबनाइकन र यसलाई चाहिँ युवासँग जोडेको प्रमुख प्राथमिकताको विषय बनायो भने यसले केही न केही देशको समृद्धिमा, देशको मुहारमा केही न केही परिवर्तन चाहिँ अवश्य गर्छ।
त्यहाँ जस्तो जाने बित्तिकै जुनसुकै संस्थाबाट गए पनि त्यहाँभित्र जाने बित्तिकै एउटा खेलको स्पिरिट हुनुपर्छ, खेलको नियम मान्नुपर्छ भन्ने पनि बिर्सिहाल्छौँ हामी।
खेलकुदको अर्को डाक्टर साहबले सम्झाइहाल्नुभयो, खेलकुदको अर्को उ त्यो भनेको खेलकुदले सबैभन्दा सिकाउने भनेको सिस्टमहरू हो। खेलकुदले सिकाउने अर्को चिजहरू भनेको डिसिप्लिन हो।
अनि
खेलकुद भनेको खेलकुद मात्रै होइन नि त, खेलकुद भनेको जीवन पनि हो। तपाईँको डेली लाइफमा खेलकुद प्रयोग भइरहेको हुन्छ। खेलकुदले के सिकाउँछ? जित्न पनि सिकाउँछ, खेलकुदले हार्न पनि सिकाउँछ। खेलकुदले तपाईँलाई के गर्छ? टाइम म्यानेज गर्ने कुरा, म्यानेजमेन्टका कुराहरू पनि सिकाउँछ। खेलकुदमा त म्यानेजमेन्ट हुन्छ नि त। भनेपछि तपाईँ ठिक्क टाइममा ट्रेनिङ गर्नु पऱ्यो, ठिक्क टाइममा तपाईँले रेस्ट गर्नु पऱ्यो, ठिक्क टाइममा न्युट्रिसन युक्त डाइट खानु पऱ्यो, ठिक्क टाइममा तपाईँ फेरि पढ्नु पनि पऱ्यो। यो सबै चिजहरू म्यानेज गर्ने कुरा चाहिँ के छ, तपाईँको डेली लाइफमा पनि युज हुन्छ। खेलकुदको विशेष चिज नैतिकताको कुरा हो, खेलकुदको विशेष चिज डिसिप्लिनका कुरा, अनुशासनको कुरा। खेलकुदले अनुशासन सिकाउँछ नि। अनुशासनले तपाईँको के छ भन्दाखेरि हाम्रो जीवनमा, हाम्रो डेली लाइफमा, हाम्रो दैनिक जीवनमा पनि के छ भन्दा अनुशासनको ठुलो भूमिका रहन्छ। खेलकुद हेर्दाखेरि खेलकुद भन्छौँ, एउटा गेम खेलेको मात्रै देख्छौँ, तर खेलकुदका अप्रत्यक्ष रूपमा खेलकुदले समाजमा धेरै ठुलो राम्रो असरहरू गर्छ। त्यसले एउटा सभ्य नागरिक बनाउने कुरामा, एउटा डिसिप्लिन नागरिक बनाउने कुरामा होइन, र एउटा स्वस्थ नागरिक बनाउने कुरामा खेलकुदको एकदम ठुलो भूमिका छ।
नभए त त्यत्रो आकर्षण किन पाउँथ्यो त्यसले, होइन?
हो,
मान्छे ज्यान फालेर पुगेका हुन्छन्।
तपाईँ हेर्नु न, अहिले तपाईँ अहिले नै हेर्दाखेरि के छ भन्दाखेरि तपाईँ कुनै पनि अर्गनाइजेसनको एउटा सदस्यता दिन तपाईँ एउटा टोलतिर जानुहोस्, गाउँतिर जानुहोस् अथवा कुनै ठाउँतिर एउटा कम्युनिटीमा जानुहोस् होइन, राजनीतिक पार्टीका सदस्य दिन जानुहोस्, अहिले मुख खुम्चाउँछन्, फटाहरू आयो भन्छन् होइन, भ्रष्टाचारी आयो भन्छन्, यिनीहरू आयो भन्छन्। तर तपाईँ एउटा खेल सङ्घको, एउटा खेलकुदको कुनै पनि सदस्यता लिन जानुहोस्, त्यहाँ युवाहरूको लाइन बसेको तपाईँ देख्नुहुन्छ। खेलप्रति त्यत्रो आकर्षण छ। खेल भनेको एउटा स्वच्छ चिज हो।
होइन? खेल भनेको नितान्त के छ भन्दाखेरि यो चाहिँ युवासँग जोडिएको कुरा हो, होइन? तपाईँ एउटा खेलकुदको कुनै पनि खेलकुदको सदस्यता लिने कुरा, कुनै पनि खेलकुदको खेलाडी बन्ने कुरामा हेर्नु नि, युवाहरूको कत्रो जोस छ, जागर छ, कत्रो चाम छ, खेलाडी युवाहरू कति आकर्षित छन् यो क्षेत्रमा, होइन? यत्रो हुँदाहुँदै पनि हाम्रो समाजले, हाम्रो राष्ट्रले, हाम्रो सरकारले खेलकुदलाई चाहिँ सधैँ उपेक्षा गरेको छ। तपाईँलाई म एउटा चिज के भन्छु भन्दाखेरि यहाँ त के छ भन्दा सरकार बन्दाखेरि पनि खेलकुद मन्त्रालय लिन हिचकिचाउँछन्,
हजुर।
हिचकिचाउँछन्। त्यस्तो खेलकुद मन्त्रालय पनि किन लिने, किन मन्त्री हुने? पार्टीको प्राथमिकता सूचीमा पनि पर्दैन र व्यक्तिको प्राथमिकता सूचीमा पनि पर्दैन मन्त्री बन्ने कुरा पनि। अरू अरू मन्त्रालय जहाँ चाहिँ पैसा आउँछ त्यहाँ मन्त्रालयहरू चाहिँ उहाँहरूको लागि के छ भन्दा राम्रो मन्त्रालयमा गनिन्छ। तर खेलकुद जहाँ चाहिँ देशको सबैभन्दा ठुलो शक्तिको स्रोत युवा जोडिएको ठाउँ, त्यो चाहिँ उहाँहरूको प्राथमिकता सूचीमा पर्दैन। म तपाईँलाई दावाका साथ भन्छु, यो देशको 5वटा मन्त्रालयले जति काम गर्छ त्यो चाहिँ त्यसको बदलामा खेलकुद मन्त्रालय जान्यो भने खेलकुद मन्त्रालय एउटा यस्तो मन्त्रालय, एउटा मात्र त्यस्तो मन्त्रालय, त्यो मन्त्रालय चाहिँ त्यो 5वटा मन्त्रालयले गर्ने काम खेलकुद एक्लैले गर्न सक्छ भन्ने मलाई लाग्छ। र हामी जस्ता मान्छेहरू खेलकुद बुझेका, जानेका र एकाडेमिक मान्छेहरूले चाहिँ चलाउन पायो र हामी जस्तो युथहरूले जो चाहिँ केही गरौँ यो राष्ट्रमा, यो समाजमा केही गरौँ, समाजको परिवर्तन गरौँ, समाज देशलाई समृद्धितिर लगाउँ भन्ने हुटहुटी भएका युवाहरूको हातमा पऱ्यो भने यो देशमा परिवर्तन भन्ने कुरा धेरै टाढो पनि छैन, परिवर्तन सम्भव छ भन्ने मलाई लाग्छ।
अब केले रोक्यो त? अब युवाहरू यता कता नभएका पनि छैनन्, भएकै छन्। स्पेसिफिक युवाहरूको कारणले भन्ने त हामीले त नतिजा त त्यहाँबाट पनि पाएका छैनौँ। विद्यार्थी युनियन हेर्ने भने भ्रष्टाचारको अखाडा छ, कुटाकुट अहिले नै हेर्नुहुन्छ भने आधीभन्दा बढी युनियनमा चाहिँ चुनावै हुन सकेन।
अहिले नै कुरा गर्छ।
तिनीहरू त उनीहरू किन तिनीहरू त्यस्तो आवारागर्दी गर्छन् त? लाज लाग्दैन? अब यत्रो प्रजातन्त्र ल्याइसक्यौँ हामीले, हिजो त अर्कै परिपाटी थियो।
यस्तो छ, अब यो के छ भन्दाखेरि युवाहरू नराम्रा मात्रै युवा छन् भन्ने पनि छैन, राम्रा युवाहरू पनि छन् जसले चाहिँ व्यथितिको विरुद्धमा, जसले अन्यायको विरुद्धमा, जसले विसङ्गतिको विरुद्धमा आवाज उठाउँछ, ती युवाहरू पनि छन्, नभएका होइन।
छन्।
तर एभरेजमा बढी के भयो भन्दा सबै चाहिँ राजनीतिक पार्टीका झोले भइदियो। म आफै पनि झोले भएँ एउटा राजनीतिक पार्टीको, कोही अर्को पार्टी राजनीतिक पार्टीको झोला छन्, कोही अर्को उयो छ। र पार्टीले गरेका नराम्रा कामको विरुद्धमा आवाज उठाउँदैनन्, होइन? देशमा भइरहेको व्यथितिको विरुद्धमा आवाज उठाउँदैनन्, सरकारले गरेको व्यथितिको विरुद्धमा आवाज उठाउँदैनन्, होइन? किन भन्दाखेरि कुनै न कुनै राजनीतिक पार्टीसँग आबद्ध छन्, त्यही राजनीतिक पार्टीको सरकार बनिरहेको हुन्छ। तसर्थ के भन्छु भने म सम्पूर्ण युवाहरूलाई, तपाईँहरू यो देशमा जन्मेपछि यो देशले के दिन्छ भन्ने कुरा मात्रै होइन, तपाईँ युवा भएपछि तपाईँको यो देश, यो समाज र यो राष्ट्रप्रति तपाईँहरूको दायित्व छ, तपाईँहरूको जिम्मेवारी हो नि त खबरदारी गर्ने कुरा। तपाईँहरू केही गर्न सक्नुहुन्न, देशलाई केही योगदान गर्न सक्नुहुन्न, कन्ट्रिब्युट गर्न सक्नुहुन्न भने एटलिस्ट खबरदारी चाहिँ गर्नुहोस्। तपाईँले यो काम चाहिँ गलत गर्नुभयो, तपाईँहरूले चाहिँ यो व्यथिति चाहिँ गर्दै हुनुहुन्छ, खबरदार भन्ने कुरा चाहिँ प्रत्येक युवालाई म भन्न चाहन्छु। तपाईँहरूले आफ्नो योगदान गर्न सक्नु भन्ने हुन्न भने पनि आफ्नो तर्फबाट कहीँ न कहीँ जुनै फिल्डबाट जसरी सकिन्छ खबरदारी गर्ने काम गर्नुहोस्। यहाँ त युवाहरूले खबरदारी गरेकै देख्दिनँ। अब धेरै युवामा थोरै युवाहरू होलान् खबरदारी गरेका, तिनीहरू चाहिँ एकदम न्यून सङ्ख्यामा पर्छन्, किनारे किर्तै भइहाल्छन्।
उनीहरू त किनाराकृतै भइहाल्छन् नि बिचरा। तपाईँले भने जस्तोतिर गयो भने त उही हाम्रा पालामा टङ्क कार्की बनाइदिउँला भन्छन् भन्थे क्या नेताहरूले। अहिले गुरु घिमिरे बनाइदिने हो कि के बनाइदिने हो,
अब सम्भावना बोकेका साँच्चीकै योग्य क्यापेबल युवा पनि देशमा नभएका होइनन्, छ, उहाँहरू पनि हुनुहुन्छ।
किन नहुनु?
तर के छ भन्दा उहाँहरू ओझेलमा पर्नु भएको छ, उहाँहरूलाई चान्सै दिएको छैन र उहाँहरूलाई कहिले के छ भन्दा अपर्च्युनिटी नै दिइँदैन, उहाँहरूलाई प्लेटफर्म नै दिइँदैन, होइन? तसर्थ उहाँहरूले आफ्नो क्यालिबर देखाउने मौकै पाउनुहुन्न। जब मान्छेले प्लेटफर्म नभइकन क्यालिबर देखाउने मौकै पाउँदैन, अब क्यालिबर देखाएपछि नै यो मान्छेले गर्न सक्छ भन्ने हुन्छ। अनि त्यसमा के छ भन्दा नागरिकहरूको, जनताहरूको पनि उहाँहरूसँग के छ, विश्वास बढ्दै जान्छ। विश्वास बढ्दै गएपछि उहाँहरूले गर्न सक्नुहुन्छ।
अब बालेन शाहको अहिलेको कुरा त्यही त होला होइन, उहाँले फोरम पाउनुभयो।
फोरम पाउनुभयो, उहाँले देखाउनु भयो। बालेन शाह जस्ता धेरै समाजमा लुकेका प्रतिभाहरू होला नि त, लुकेका मान्छेहरू होला।
हामीले एउटा बालेन शाह पनि बनाउन सकेनौँ, यो त हाम्रो असफलता, ठुलो असफलता होइन।
एउटा बालेन शाह भएन, होइन हाम्रो यो कस्तो छ भन्दाखेरि सरकारको मात्रै दायित्व पनि होइन, हाम्रो समाज पनि कसरी बनेको छ भन्ने कुरा हो। समाजको हाम्रो फर्मेसन कुरा, समाजको
होइन, समाजले त तपाईँहरू जस्ता योग्य छोरा दियो त, समाजको काम त्यो हो नि।
होइन, समाजले
तपाईँलाई म्यानेज गर्ने त नेतृत्वको होला नि त दायित्व।
त्यो पनि हो होइन, समाजले म जस्ता
योग्य छोरा दिने नि त हामीलाई के गर्नु त्योभन्दा समाजले त।
योग्य छ होइन, यस्तो छ, समाजले सबै क्षेत्रमा यो योग्य छोराहरू दिएको छ भन्ने पनि लाग्दैन। समाज, हाम्रो समाज कति चिज हेर्नु न, हाम्रो समाजमा के छ भन्दाखेरि छोराछोरी जन्मियो, स्कुलको शिक्षा लियो, कलेजको शिक्षा लियो, अनि अब त्यसपछि के गर्नुपर्छ, विदेश जानुपर्छ भन्ने सिकाएको छ।
डाँडो काटिहाल्यो।
समाजले के पनि सिकाउनु पर्यो भने तपाईँहरू युवा हो, तपाईँहरूले स्कुल लेभलको शिक्षा यहाँ लिनुभयो, कलेज लेभलको शिक्षा यहाँ लिनुभयो भनेपछि अब तपाईँहरू देशमै पढ्नुहोस्, देशमै के गर्नुहोस् होइन, यो देशप्रति तपाईँहरूको दायित्व पनि छ होइन। दुःख सुखको कुरा, एउटा सुख शैलीको जीवन भन्ने कुरा मान्छेको जीवनमा चाहिन्छ, तर हाम्रो दायित्व यो पनि हो नि त होइन। हाम्रो समाजको रेखदेख गर्ने कुरा, हाम्रो देशको सेक्युरिटी गर्ने कुरा, हाम्रो देशलाई दुर्घटनाबाट बचाउने कुरा र हाम्रो देशको विकास गर्ने कुराहरूमा हाम्रो पनि त दायित्व हो नि। हामीले चाहिँ के छ भन्दाखेरि म जस्तो सबैले सोच्ने हो भने देश विकास हुन केही टाइम लाग्दैन नि। म पनि त एउटा पढे लेखेको एकाडेमिक पर्सन हो, मेरो पनि उज्जवल भविष्य थियो होला, राजनीतिभन्दा बाहिर, खेलकुदभन्दा बाहिर उज्जवल भविष्य थियो होला। तर त्यो सबैलाई छोडेर के छ भन्दाखेरि खेलकुदको थ्रोबाट, खेलकुदको माध्यमबाट मैले चाहिँ मेरो समाजलाई, मेरो देशलाई चाहिँ कसरी मैले योगदान गर्न सक्छु भनेर हामी यो चिजमा लागेको हो नि त। दुःख छ, दुःख त धेरै दुःख हामीले पाउँछौँ नि, दुःख छ, तर दुःख हुँदाहुँदै पनि हामी चाहिँ के छ भन्दा हिम्मत हार्नु हुँदैन। हामीले एक दिन न एक दिन चाहिँ यो चिजमा हामीले चालेका कदमहरूमा, हामीले जुन एउटा सपना देखाएको छौँ त्यो सपनामा हामी सफल हुन्छौँ भन्ने मलाई लागेर नै, त्यो आशले नै हामी यो अहिलेसम्म लागिरह। र म यहाँबाट पनि भन्न चाहन्छु सम्पूर्ण युवाहरूलाई, तपाईँहरू जसले जसरी सक्छ जुन क्षेत्रबाट चाहिँ खबरदारी गर्ने कुरा, समाज र राष्ट्रलाई योगदान गर्ने कुरामा चाहिँ कहीँ पनि नचुक्नु होला। किन भन्दाखेरि समय छैन, समय फर्केर आउँदैन, एकचोटि प्राप्त गरेको समय हो, आफ्नो देशको लागि, आफ्नो समाजको लागि केही गरेर जानुहोस् भन्ने मैले भन्न चाहन्छु।
जस्तो तपाईँको अनुभवले चाहिँ के भन्छ कि तपाईँहरूको उमेरको, तपाईँहरूको पिँढीको मान्छेले बढी निष्ठाका साथ काम गरिरहेछ कि हामीलाई जन्माउने जो अघिल्लो पिँढी पुस्ता हो त्यसले चाहिँ हामीभन्दा राम्रो काम गरेको भन्ने तपाईँलाई लाग्छ?
अब यस्तो छ, उहाँहरूलाई पनि त्यो लाग्ला हामीले राम्ररी निष्ठापूर्वक काम गरिरहेको छौँ भन्ने लाग्ला, हामीलाई पनि हाम्रो जेनेरेसनले चाहिँ निष्ठापूर्वक काम गरिरहेछ भन्ने लाग्छ, न आउने जेनेरेसनले पनि त्यो हुन्छ। यो चाहिँ के छ भन्दाखेरि एज अ होल जेनेरेसनलाई भन्दाखेरि मैले के गरेको छु भन्ने कुराले मलाई अर्थ राख्छ जस्तो लाग्छ। इन्डिभिजुअली मैले निष्ठापूर्वक काम गरेको छु कि छैन भन्ने कुरा लाग्छ। प्रत्येक देशमा भएका युथहरूले, नागरिकहरूले चाहिँ आफ्नो व्यक्तिगत रूपमा मैले चाहिँ निष्ठापूर्वक काम गरेको छु कि छैन भनेर भन्न म चाहन्छु। त्यसो गर्दा के छ भन्दा प्रत्येक इन्डिभिजुअलले चाहिँ आफूले निष्ठापूर्वक काम गर्थ्यो भन्दा समूहगत रूपमा सबैले निष्ठापूर्वक काम गरेको देखियो नि त। भन्नाले पहिलाको जेनेरेसनले पनि निष्ठापूर्वक काम नगरेको होइन, केही त्यस्ता व्यक्तिहरू पनि छन् जसले चाहिँ राष्ट्र समाजको लागि धेरै निष्ठापूर्वक काम गरेका, इमान्दारपूर्वक काम गरेका मान्छेहरू पनि छन्, धेरै ठुलो योगदान गरेका मान्छेहरू पनि छन्। अनि हाम्रो पुस्तामा पनि छ त्यो किसिमको त्यो छ। अब नयाँ पुस्ताहरू त अहिले अब धेरै नै एडभान्स छ। अब उहाँहरूले चाहिँ के छ भन्दाखेरि ग्लोबल्ली नै उहाँहरू हेर्नुहुन्छ होइन, कुनै एउटा पर्टिकुलर देश, कुनै एउटा पर्टिकुलर समाज नभइकन यो सारा विश्वलाई नै हामीले बनाउनुपर्छ, विश्वलाई नै विश्वमा नै शान्ति फैलाउने कुरा, विश्वलाई नै विकास गर्ने कुरा, विश्वमा भाइचारा स्थापित गर्ने कुरामा चाहिँ अहिले युथहरू लागिरहनु भएको छ भन्ने लाग्छ। हामीले चाहिँ एउटा के छ भन्दा समाज र राष्ट्रको कुरा मात्रै हेर्दैछौँ, तर आउने नेक्स्ट जेनेरेसन, हाइटेक जेनेरेसनले चाहिँ एज अ होल ग्लोबल्ली हेरिरहेको छ जस्तो लाग्छ मलाई।
अब त्यो हो, त्यसलाई चाहिँ काममा अनुवाद गर्ने जुन हाम्रो छ नि त स्थिति, त्यसले हामीलाई कतिको सपोर्ट गर्छ त? कहाँ चुनौती छ त्यसका लागि?
अब चुनौती त धेरै चुनौतीहरू छ अहिले। अब पहिलाको कुरामा हेर्नुहोस् न, अब पहिलाको कुरामा के छ भन्दा अहिले टेक्नोलोजीको पनि यति ठुलो चुनौती छ होइन, हामी टेक्नोलोजीमा धेरै पछाडि छौँ, हामीले अपग्रेडै गर्न सकेको छैनौँ। त्यो टेक्नोलोजीलाई, संसारमा भएका टेक्नोलोजीहरूलाई, ग्लोबल्ली इन्भेन्ट भएका टेक्नोलोजीहरूलाई चाहिँ हामीले चाहिँ प्रयोगै गर्न पाएका छैनौँ।
हामी टेक्नोलोजीमा धेरै पछाडि छौँ।
अब इन्भेन्सनको त प्रवेशै भएन भन्ने भन्नुभयो।
इन्भेन्सनको कुरामा त प्रवेशै गर्न पाएन। हामीले जबसम्म टेक्नोलोजीको सही र राइट टाइममा जबसम्म प्रयोग गर्न सक्दैनौँ, हामीले फड्को मार्न गाह्रो हुन्छ नि त। किन भन्दा देश त संसार कहाँ पुगिसक्यो हेर्नुहोस् त, होइन? हामी एआईमा गइसक्यो, स्पेसका कुरा छ, स्पेसमा पर्यटक लाने कुरा भइसक्यो, होइन?
एआईमा गइसक्यो, स्पेसका कुरा 8 दिनको लागि स्पेसमा गएका मान्छे
हामी यहाँ दुईवटा तिनवटा प्लेन पनि के छ भन्दाखेरि नेपाल वायु सेवा निगममा भएका प्लेनहरू पनि के छ भन्दा राम्रोसँग मर्मत गरेर चलाउन सक्ने अवस्था छैन। विदेशीहरू कहाँ पुगिसक्नुभयो? स्पेसमा पुगिसक्नुभयो, मार्समा पुग्ने कुरा गर्नुहुन्छ उहाँहरू, एआईका कुरा गर्नुहुन्छ, होइन? अब मान्छेको दिमागमा चिप्स राख्ने कुराहरू सफल प्रयोग भइसक्यो, होइन?
भइसक्यो।
अब कुनै कुरा नै असम्भव छैन अहिलेको जमानामा। त्यस्तो असम्भव कुनै कुरा छैन भन्ने जमानामा पनि हामी धेरै पछाडि छौँ, होइन? त्यो चिजलाई हामीले सही टाइममा प्रयोग गर्न सकेनौँ भने हामीले कसरी फड्को मार्न सक्छौँ? विकास जुन हाम्रो लक्ष्य हो त्यो प्राप्त गर्न नै सक्दैनौँ।
जस्तो तपाईँ पार्टी
र रह्यो हाम्रा युथहरू जो चाहिँ विदेशमा हुनुहुन्छ, सम्पूर्ण कति स्किल युवाहरू हुनुहुन्छ नि त, विदेशमा पढ्नु भएको छ, राम्रो राम्रो नेपालीहरू कमजोर छन् भन्ने पनि छैन नि। विश्वका ठुल्ठुला अर्गनाइजेसनमा र विश्वका शक्तिशाली राष्ट्रमा पनि ठुल्ठुलो पदमा ठुल्ठुलो ठाउँमा नेपालीहरू भएको अवस्था छ नि त। उहाँहरूले चाहिँ नेपाल फर्केर उहाँहरूले चाहिँ नेपाललाई त्यहीँ बसेर पनि कसरी कन्ट्रिब्युसन गर्ने कुराहरू चाहिँ र त्यो स्किलफुल नागरिकहरू चाहिँ नेपालमा फर्कियो भने नेपालमा त्यो अपर्च्युनिटीहरू सरकारले क्रिएट गर्नुपर्छ, नेपालीहरू फर्किन्छन् भन्ने मलाई लाग्छ। त्यो फर्कियो भने एउटा हाम्रो देशको विकासमा, हाम्रो देशले फड्को मार्ने कुरामा चाहिँ केही टेवा पुग्छ भन्ने मलाई लाग्छ। तर के छ भन्दा हाम्रो जति पनि विद्यार्थीहरू पढ्न गएका छन्, जति पनि विद्यार्थीहरू उच्च शिक्षाको लागि उहाँ गएका छन्, उहाँहरू चाहिँ उतै पलायन भन्ने अवस्था चाहिँ धेरै न्यून सङ्ख्यामा मात्रै उहाँहरू फर्किनुहुन्छ र धेरै त उतै नै बस्नुहुन्छ। तसर्थ के छ भने एउटा हाम्रो दक्ष जनशक्ति सबै पलायन भएपछि त देशको कसरी विकास गर्न सकिन्छ? त्यही माथि टेक्नोलोजीको यत्रो कुरा छ, टेक्नोलोजी फ्रेन्डली हामी हुनै सक्दैनौँ। जब उहाँहरू फर्केपछि नै उहाँहरूले बल्ल त्यो टेक्नोलोजी प्रयोग गर्ने होला। हामीले त के टेक्नोलोजी प्रयोग गर्छौँ? हामी त सामान्य अपडेट हुनु मात्रै हुने हो। तर ग्लोबल्ली जुन टेक्नोलोजी इन्भेन्ट भइरहेछ, प्रयोगमा आइरहेछ, त्यसलाई प्रयोग गर्ने कुरा, त्यसलाई उपयोग गरेर विकास गर्ने कुरा त हामीबाट सम्भव नहोला नि त। त्यो त अपग्रेडेड चाहिएला नि त, स्किलफुल मान्छेहरू चाहिएला भन्ने मलाई लाग्छ।
जस्तो दुईवटा केस मलाई साथीहरूले भने, एउटा चाहिँ क्यानाडाको थियो, होइन क्यानाडाको थिएन, युकेको थियो, स्कटल्यान्डको थियो एउटा। उहाँसँग अलिकति पैसा थियो, लिएर आउनुभयो यता, 1.5-2 करोडभन्दा बढी नै थियो। त्यो यहाँ आएर चाहिँ एउटा होटल चलाएर, किन अर्का देशमा कति गर्ने, अब यति पैसा भइगयो मेरो, यतै आएर गर्छु भनेर उहाँ त्यो पैसा लिएर यहाँ आउनुभयो। त्यसलाई एक्सनमा लाने क्रममा जति झन्झट दुःख, लाइसेन्स के के दिनुपर्छ त्यहाँ, त्यो असम्भव भएपछि म जुन बाटोबाट त्यो पैसा लिएर गएको थिएँ त्यही बाटो फिर्काएर फेरि म यहीँ आएर म अहिले त्यो स्कटल्यान्डमा त्यही होटल चलाएर बसिरहेको छु।
नेपालमा के छ भन्दा, नेपालमा डाक्टर साहबले भन्नुभएको जस्तै नेपालमा नीतिगत रूपमा पनि त्रुटि छ। नेपालमा के छ भन्दाखेरि लगानीको वातावरण पनि छैन, होइन? नेपालमा के छ भन्दाखेरि लगानीकर्ताहरूलाई एउटा सुरक्षित वातावरण हुन्छ नि, त्यो सुरक्षित वातावरण छैन। र नेपालमा सरकारी कामहरू एकदमै झन्झटिलो, होइन, र एकदमै गाह्रो छ। त्यो भएको भएर पनि विदेशी लगानीकर्ताहरू, हाम्रै विदेशमा रहेका नेपालीहरू चाहिँ नेपालमा लगानी गर्न हिचकिचाउनुहुन्छ। र नेपालमा के छ भन्दा पोलिटिकल अनस्टेबिलिटी भइराख्ने, राजनीतिक अस्थिरता भएपछि सरकार पनि लामो समय नटिक्ने, सरकार लामो समय नटिकेपछि के हुन्छ भन्दाखेरि त्यसमा अस्थिरता भइरहेको छ। अनि एउटा सरकार आयो एउटा नीति लिने, अर्को सरकार आयो अर्को नीति लिने भनेपछि त लगानीकर्ताहरू कसरी यहाँ सुरक्षित फिल गर्छन् त? लगानीको वातावरणै तयार हुँदैन, होइन? मान्छेहरू व्यक्तिगत रूपमा मनमानी ढङ्गले काम गरिरहेछन्, एउटा सिस्टम भन्ने चिजै छैन, होइन? सिस्टम, देश जबसम्म सिस्टममा चल्दैन तबसम्म त कसरी लगानी भित्रिन्छ? तपाईँ आफै नै सिस्टममा छैन, तपाईँ आफै नै प्रत्येक लगानी गर्दा प्रत्येक ठाउँमा दुःख पाउनुपर्ने, लगानीकर्ताहरूको मान सम्मान नहुने, होइन? लगानीकर्ताहरूलाई त सम्मान हुनुपर्छ नि।
तस्कर सबैले माफिया तस्कर भन्ने कुरा आयो यहाँ त।
यहाँ त सबै तुरुन्तै होइन।
सबै चन्द्र ढकाल चन्द्र लखेटे, मिनबहादुर मिनबहादुर लखेटे, के मैले के कुरै बुझिनँ यो।
अचम्म लाग्छ मलाई पनि अचम्म लाग्छ, सरकार कुन बाटोबाट हिँडिरहेछ भन्ने लाग्छ। सरकारले लगानीकर्ताहरूलाई सुरक्षित वातावरण तयार गर्नु पर्दैन? सरकारले लगानीकर्ताहरूलाई सम्मान गर्नु पर्दैन?
चन्द्र ढकालले अस्ति भने नेपालमा लगानी गरेर गल्ती गरेको छु क्या भन्ने मलाई लाग्यो।
अब डाक्टर साहबलाई म अर्को कुरा भनिहालौँ। नेपालमा अब यो मेरो एकदम व्यक्तिगत विचार हो, नेपालमा जति पनि उद्योग कल कारखाना, जति पनि व्यवसायहरू बन्द भए, जति धाराशायी भए, यो सबैको प्रमुख जड मलाई मजदुर युनियन लाग्छ। म यसको टोटल्ली विपक्षमा हो, होइन? मजदुर युनियनका कारण देश युवा के अरे मजदुर युनियनका कारण सम्पूर्ण उद्योग व्यापारहरू त उद्योग व्यवसायहरू धराशायी अवस्थामा छ नि त। सरकारले त्यहाँ सुरक्षा प्रदानै नगर्ने, पार्टी निर्देशित छ, पार्टीले त त्यो चिज गर्ने नै होइन नि, होइन र?
त्यो मजदुर युनियन भन्ने त पार्टी निर्देशित होला नि त।
मजदुरको हकहितको लागि, मजदुरको एकदमै उपयुक्त हकहितको लागि आवाज उठाउनु ठिक कुरा हो, तर मजदुर युनियनले उपयुक्त हकहितको लागि आवाज उठाए जस्तो मलाई लाग्दैन। उहाँले चाहिँ के छ भन्दाखेरि साउको कमाइ 10 रुपियाँ, तर मजदुर युनियनलाई सेवा सुविधा 12 रुपियाँको चाहिएको छ। साउले कसरी दिन सक्छ? साउले के छ भन्दा उद्योग कल कारखाना बन्द गरेर हिँड्नुपर्ने अवस्था छ, होइन? अब त्यसमा फेरि राजनीतिक घुसेको छ, होइन? कसको कुन राजनीतिक पार्टीप्रति आस्था छ भन्ने कुरा छ। भनेपछि यो सबैको वातावरण तयार गरिदिने कुरा, यसलाई शान्तपूर्वक एउटा लगानीकर्तालाई चाहिँ उद्योग व्यापार व्यवसाय सञ्चालन गर्ने जबसम्म वातावरण तयार हुँदैन तबसम्म आर्थिक रूपमा कसरी अगाडि बढ्न सकिन्छ?
हालै एउटा संस्थामा म पुगेको थिएँ, त्यहाँका मित्र चाहिँ अन्नपूर्णबाट त्यहाँ म आइपुगेको भन्ने कुरा गरेँ। वास्तवमा अन्नपूर्ण पनि मजदुर सङ्गठनकै कारणले स्याबोटेज भएको भन्ने कुरा भयो। अहिले डिसमेन्टल भइसक्यो त्यत्रो ऐतिहासिक होटल।
होटल 5 स्टार
गएको महिना म चाहिँ फिस्टेल लजमा बसेको थिएँ पोखरामा, एक हप्ता बसेको थिएँ म त्यहाँ। त्यहाँ चाहिँ के साथीहरू भन्थे भनेदेखि माओवादीले त त्यहाँ त दुईचोटि आक्रमण गरेको रहेछ फेरि सामान्तिको होटल भनेर। के यो हाम्रो यो कल कारखाना उद्योगहरूमा मात्रै यो प्रहार पनि केन्द्रित हुने, ट्रेड युनियन पनि ती हुने, कर्मचारी सङ्गठन पनि सरकारभित्रै हुने।
होइन, सरकारले यो चिज बुझेर, सरकारले त बुझ्नु पऱ्यो नि त के कारणले चाहिँ उद्योगहरू धाराशायी भए, होइन? उद्योगिक व्यापारीहरूलाई चाहिँ कसरी चाहिँ सरकारले सहयोग गर्न सक्छ, उहाँहरूको व्यापार गर्ने कुरामा उहाँहरूको उद्योग फेसिलिटेट कसरी गर्ने भन्ने कुरा पनि त सरकारको दायित्व हो नि त, होइन? सरकारले त्यो कुरामा नजरअन्दाज गरेर हेर्दै नहेर्ने, होइन?
होइन, ऊ मतियारी गरिदिने, ऊ प्रवर्धन, त्यो गलतलाई प्रवर्धन गरिदिने भयो यहाँ त।
ऊ मतियारी गरिदिने, गलतलाई प्रवर्धन गर्ने कुरो छ, गलत कुरालाई त गलत हो, कारवाही गर्नु पऱ्यो नि त सरकारले, रोक्नु पऱ्यो, कारवाही गर्नु पऱ्यो, होइन?
त्यो पो गर्नुपर्नेमा
यो चिज गर्नु पऱ्यो। र त्यो चिज चाहिँ त्यो ठाउँको लागि उपयुक्त छैन भने त्यसलाई के छ भने खारेजी गर्नु पऱ्यो।
गर्नु पर्यो।
सरकारको काम हो नि त यो त। सरकार यो मुखदर्शक भएर बसेको छ, सरकारलाई यो चिज मतलबै छैन। सरकारलाई अहिले अचम्म लाग्छ भने मलाई, सरकारलाई यो देशप्रति मतलबै छैन। तपाईँले कहीँ त्यस्तो लक्षण देख्नुहुन्छ देशप्रति मतलब गरेको, देशको माया गरेको, देशप्रति चिन्ता गरेको देख्नु भएको छ?
देख्दिनँ म।
सबैजना के छ भन्दाखेरि आफ्नो कुर्सी कसरी जोगिन्छ, आफू सरकार, त्यही त, आफू कसरी सरकारमा टिकिराख्ने भन्ने कुरा मात्रै ध्यान गएको जस्तो लाग्छ।
देशै नभए कस्ता कुर्सी बस्ने फेरि। अच्छा, अब भाइ त्यो कुरा आइ पनि हाल्यो। अब तपाईँ त पार्टीमा पनि आबद्ध हुनुहुन्छ होइन, कतिपय पार्टीका प्रशिक्षण कार्यक्रम सेमिनारहरूमा पनि त सहभागी हुनुहुन्छ होला।
हजुर, हुन्छ हुन्छ।
यस्तो गम्भीर कुरा त्यहाँ कहिले पनि हुँदैन,
होइन, अब गम्भीर कुरा उठाउने मान्छेहरू हुन्छन्, थोरै हुन्छन्, तर अब त्यो के छ भन्दा त्यो हल तथा कार्यक्रममा मात्रै सीमित रहन्छ, बाहिर आएपछि सबैले बिर्सिन्छ।
हाँसेर उडाइदिन्छन्। किनभने अब भर्खरै अब राष्ट्रपति कार्यालयमा 7 जनाको नियुक्ति भयो भन्ने भयो, 7जना परिवारभित्रबाट भन्ने आयो कुरा। पार्टीले अनुगमन गर्दैन त्यस्तो।
अब गर्नुपर्ने हो,
अब प्रधानमन्त्री कहाँ त्यही हुन्छ, दूतावासमा गयो त्यही भन्छन्
होइन? यस्तो छ, आवश्यक कर्मचारी राख्नुपर्छ,
होइन। त्यो त योग्यता क्रमबाट जाने होला नि त, सबैले आफ्नो नातेदार लाने हो भने त डेमोक्रेसी किन चाहियो हामीलाई?
योग्यता क्रमबाट जाने। अनावश्यक कर्मचारी, योग्यता बिनाको कर्मचारी राख्नु उपयुक्त देखिन्न भन्ने मलाई लाग्छ।
अनि यो सब हेर्दाखेरि अघि म भन्दै थिएँ स्कटल्यान्डको कुरा, त्यसपछि एउटा साउदीको कुरा आयो। अलमुराई भन्ने त्यहाँ एउटा चाहिँ डेरी फर्म रहेछ, त्यहाँ 40,000 नेपाली काम गर्छन् अरे।
मैले त्यो युट्युबमा भिडियो पनि हेरेको थिएँ।
40,000 नेपाली काम गर्छन् अरे। यति पैसा भयो उनीहरूसँग, यति पैसा भयो, किन ठुलो पैसा दिन्छ त्यहाँ तलब। अब यत्रो पैसा हामीसँग भइगयो, यो अर्का कहाँ नोकरी गरेर किन बस्ने, हामी जाउँ भने 20 जना साथी मिले नेपाल आउने भए पैसाको पोको लिएर। अनि त्यो पैसाको पोको लिएर उनीहरू चाहिँ एउटा मन्त्री कहाँ पुगे, हामीलाई लाइसेन्स दिनु पर्यो भनेर।
दिँदैन त्यहाँ,
दिँदैन भने पैसै मागेर सिधै 5 करोड मागिदियो अरे। मन्त्री छ माओवादीको, पैसा माग्छ 5 करोड, उनीहरूले कल्पनै गरेका थिएन माओवादी पनि कमिसनमा चल्छन् भनेर। उनीहरू निराश भयो। त्यसपछि उनीहरू चाहिँ झापा गए अरे। झापा गएर एउटा कृषि फर्म चलाउने, 20 बिघा जग्गा लिने भनेर, लिजमा लिने भनेर कुरा गरिसकेपछि हामीलाई यसमा पनि त्यहाँ पनि यति चाहिँ चाहिन्छ,
त्यस्तो कुरामा त सरकारले उल्टो के गर्नु पर्थ्यो, उहाँहरूलाई चाहिँ welcome गरेर, स्वागत गरेर, सम्मानपूर्वक तपाईँलाई के के हामी सुविधा दिन सक्छौँ, तपाईँहरू भन्नुहोस्, तपाईँहरूलाई के के चाहिन्छ त, तपाईँहरूलाई के के गर्दा चाहिँ तपाईँले सजिलो, राम्रो र प्रभावकारी तरिकाले काम गर्न सक्नुहुन्छ भन्नुहोस् हामीलाई भन्ने त सरकारले भन्ने, सम्बन्धित निकायले भन्ने कुरा हो नि त।
के के हामी सुविधा दिन चाहन्छौँ त्यतातिर जानु पर्थ्यो।
तर त्यो अवस्था छैन।
भनेपछि झापामा 20 लाख कि कति मागे अरे, लोकल डनहरू हुन्छन् अरे क्या त्यहाँ मागे अरे, हामी यो गर्न सक्दैनौँ भनेपछि उनीहरू भैरवातिर आए अरे।
देशमा व्यथिति त एकदमै धेरै छ, सिस्टममा चलेको देशै होइन। अब सिस्टममा के हो,
भैरवामा पनि त्यही भनेपछि ल भइगयो त भनेर जुन अघि मैले स्कटल्यान्डको कुरा गरेँ, जुन बाटो आएका थिए हामी पनि त्यही बाटो। मसँग जुममा ग्रुपमा चाहिँ यो बारेमा कुराकानी भन्दाखेरि म छाँगाबाट अब यो दुर्गा प्रसाईले पनि यही कुरा भनिरहेछ, यति पैसा मागे, यति यिनले यति मागे, यिनले यति मागे भनेर उनले खुल्लम खुल्ला भनिरहेछ। त्यो कुरा कचल्टिँदै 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 उनी अन्त्यमा व्यवस्थै फाल्छु भन्ने ठाउँमा आइपुगे।
भ्रष्टाचार, व्यथिति, विसङ्गति चाहिँ के छ भन्दाखेरि नेपालमा एउटा सिस्टम जस्तो भइसकेको छ। जुन सरकारले नीतिगत रूपमा सिस्टममा चल्नु, देश यो सिस्टममा चल्छ भनेर जुन नीति बनाएको छ नि, त्यो सिस्टममा चलेकै छैन देश। तपाईँले अब भनेको जस्तो उदाहरणहरू छ, त्यो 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 त एकदम कालो लाग्दो स्थिति हो नि त। त्यो त हामीले सोच्नै नसक्ने स्थिति हो नि, होइन र? अहिलेको जस्तो हो, अहिलेको जस्तो समयमा एउटा सभ्य समाजमा त्यो हामीले कल्पना गर्न सक्छौँ?
अब
त्यो कल्पना नगर्ने चिज हो नि। तर के छ भन्दा नेपालमा हाम्रो यो ठाउँमा भइरहेछ त्यो हो। यहीको विरुद्ध त नि, यही विसङ्गतिको विरुद्ध त युवाहरूले आवाज उठाउनुपर्छ भन्ने मलाई लाग्छ।
खोइ त युवाहरूमा पनि
र सम्पूर्ण होइन, युवाहरू पनि के भइदियो भने फेरि युवाहरू पनि आफ्नो तालमा भइदिए, आफ्नो काम गर्नुहोस्, आफ्नो पेसा गर्नुहोस्, आफ्नो व्यवसाय गर्नुहोस्, तर केही समय समाज के भइरहेछ, समाज कता गइरहेछ, राष्ट्र कता गइरहेछ, सरकारले के गरिरहेछ भन्ने कुरा पनि थोरै सचेत भइदिनुपर्छ। युवाहरूको काम खबरदारी गर्ने पनि हो नि त, होइन र? अनि यो देशमा जन्मिने अनि म आफ्नो लागि मात्रै पढ्ने, काम गर्ने, आफ्नो खाने, आफ्नो परिवार पाल्ने मात्रै मेरो कर्तव्य हो त, मेरो जिम्मेवारी हो त? होइन नि। हामी त यो समाजमा जन्मेको हो नि त। हामी परिवारमा, पहिले परिवारमा जन्म्यौँ, परिवारप्रति पनि हाम्रो रेस्पोन्सिबिलिटी हो। त्यो परिवार कहाँ बस्छ? समाजमा बस्छ। समाजप्रति पनि हाम्रो रेस्पोन्सिबिलिटी हो। त्यो समाज कहाँ छ? हाम्रो देशभित्र छ। तसर्थ यो देशप्रति पनि हाम्रो के छ? दायित्व हो नि त। भनेपछि प्रत्येक युथले के छ भन्दाखेरि यो दायित्व त कहिले काहीँ न काहीँ बोध त गर्नु पऱ्यो नि त। म आह्वान पनि गर्न चाहन्छु युथहरूलाई, तपाईँहरू जुन ठाउँमा हुनुहुन्छ, जहाँ हुनुहुन्छ, जुन अवस्थामा हुनुहुन्छ, त्यहाँबाट के गर्नुहोस् त भन्दाखेरि सक्नुहुन्छ योगदान गर्नुहोस्, सक्नुहुन्न खबरदारी गर्नुहोस्। मैले सधैँ बारम्बार भन्ने कुरा यही
होइन, त्यही त अब हामी तपाईँहरू जस्तै चरणबाट हामीहरू यहाँसम्म आयौँ होइन। हाम्रो पालामा युवाहरूमा पनि जुन संवेदनशीलता थियो, जुन जवाफदेहिता हामी वहन गर्थ्यौँ, गुणात्मक रूपमा यसमा त प्रगति चाहिन्थ्यो नि त। अहिले तपाईँहरूको पुस्तामा आउँदा यो देखिएन क्या।
हो। हाम्रो समाजै अर्कै दिशातिर गइरहेछ। सबैजना एकदमै स्वार्थी समाज भइरहेछ, सबै एकदम एक्लोपन के, आफ्नो म मेरो आफ्नो भन्ने मात्रै भइरहेछ, हाम्रो भन्ने चिजै भएन। जबसम्म युवाहरूको दिमागमा हाम्रो भन्ने चिज हुँदैन नि, अनि कसरी परिवर्तन सम्भव छ त? युवाहरूले हाम्रो भन्ने पनि त बुझ्नु पऱ्यो नि। म मेरो भन्दै गर्दा एकदम सेल्फिस भइहाल्यो नि। मैले के गर्ने भने मेरै राम्रोको लागि मात्रै काम गर्ने भयो, मलाई कसरी सजिलो हुन्छ, मलाई कसरी कम्फर्ट हुन्छ त्यो मात्रै हेर्ने भयो, होइन र? तर हाम्रो भन्दै गर्दाखेरि त एज अ होल समुदायको कुरा आउँछ
होइन, तर इन्डिभिजुअलिस्ट हिसाबबाट हेर्ने भने त इस्टर्न सोसाइटीभन्दा वेस्टर्न सोसाइटी बढी इन्डिभिजुअलिस्ट जस्तो लाग्छ मलाई। तर उनीहरूले सिस्टममा कम्प्रोमाइज गरेनन् क्या।
हो त्यो
हामीले सिस्टममा कम्प्रोमाइज गऱ्यौँ र सेटिङमा सबै डिसिजन र हरकतहरू गऱ्यौँ, आँखै आँखामा क्राइम पनि गऱ्यौँ, फाइदा पनि लियौँ, अर्कालाई घाटा पनि पुर्यायौँ आँखै आँखामा।
होइन। होइन, यहाँ के छ भन्दा फेरि सरकार मात्रै यो चिजको लागि जिम्मेवार भन्ने पनि होइन, नागरिकहरू पनि के कहाँ जिम्मेवार छ भन्दाखेरि जस्तै तपाईँ कुनै एउटा सरकारी कार्यालयमा काम गर्नुभयो, जानुभयो, एकछिन ढिलो गयो भने के गर्नुहुन्छ, ए ल ल अलिकति बरु चिया खर्च दिउँला, काम चाँडो गरिदिनुहोस् न भन्ने भन्ने हुन्छ।
होइन, सरकारलाई हामीले भनेकै छैन नि।
हामी आफै पनि त्यो किसिमको गर्छौँ नि त धेरै भन्दाखेरि त नागरिकले नै त्यहाँ बिगारिरहेको अवस्था छ नि त। अब त्यही चिज चाहिँ हामीले के छ भन्दाखेरि तपाईँहरूले यो गर्नुपर्ने काम हो, यो सिस्टममा भएको कानुनमा भएको काम तपाईँले किन ढिला गर्नुभयो, किन तपाईँले मलाई यो काम गरिदिनु भएन, किन समयमा काम गरिदिनु भएन भन्ने आवाज चाहिँ उठाउँदैनौँ क्या। तर एकछिन ढिला भयो भने के हुन्छ भने मिलाएर काम गरौँ न भन्ने, अहिलेलाई मिलाएर काम गरौँ न भन्ने छ नि त।
अहिलेलाई
त्यसले त्यो चिजले गर्दाखेरि पनि बिग्रिरहेको छ, केही चिज चाहिँ त्यो चिजले पनि बिग्रिरहेको छ।
होइन। त्यसमा चाहिँ मेरो के सजेसन हुन्छ भने हामी हौँ त्यसको लागि जो सङ्गठन पार्टी विचार त्यो गलत हो भनेर एउटा सन्देश व्यवहारद्वारा फाल्ने इन्टिटी त हामी हौँ नि त। हामी नै त्यसको मतियारीतिर लागिदिउँ क्या।
हो, हामी नै त्यसको मतियारीतिर लाग्यो।
मन्त्रीले नै यस्तो खालको जस्तो बालुवाटारको फाइल भनौँ न, त्यो बालुवाटारको फाइल त कृष्णप्रसाद भट्टराईले सुवर्ण शमशेरको परिवारलाई भन् तोक्लाइदिया हुन् नि त। त्यो अनुसार मिला भन्दै नापी ल्याए, मालपोत ल्याए, फलानु ल्याए, लास्टमा यसको योजनाकार त मिनबहादुर गुरुङ हो भनिदिए।
बिचरा एउटा जनजातिको सोझो छोरालाई फसाइरहेको छ।
अचम्म लाग्छ नि त, तोक सिधै लगाइदिएको छ त्यहाँ।
यस्तो हो, जस्तै अब यो बारेमा धेरै कमेन्ट गर्नु भन्दाखेरि के छ भन्दाखेरि मैले बजारमा भएको कुनै पनि चिज किनेँ भने के छ भन्दाखेरि त्यो बेच्ने मान्छेले चाहिँ त्यसको ट्याक्स तिरेको छ कि छैन, बेच्ने मान्छेले वैधानिक बाटोबाट त्यो ल्यायो कि ल्याएन भन्ने उहाँको दायित्व अन्तर्गत हो, त्यो त हामीसँग अधिकार छ नि।
सही चिज ल्यायो कि ल्याएन, त्यो त हामीसँग छँदैछ त अधिकार।
त्यस्तै के छ भन्दाखेरि मैले त के छ भन्दाखेरि म के सोध्छु भन्दाखेरि पसलमा भएको चिज ट्याक्स तिरेर ल्याएको र वैधानिक बाटोबाट आएको राम्रो गुड्स हो भनेर किन्ने हो नि त। म किन्ने मान्छेको के गल्ती हो होइन?
हो,
तर त्यो बनाउने मान्छे बनाउने प्रक्रिया अन्तर्गत त्यसले ट्याक्स तिरेको तिरेन, बनाउँदाखेरि र मेटेरियलहरू कहाँबाट लिएर आयो, यो चिजहरू हेर्ने काम त सम्बन्धित निकायहरू होला नि त।
उचित प्रक्रियाबाट त्यो प्रोजेक्ट पायो कि पाएन त्यो हो नि त उसको त।
आयो कि आएन पाएन भन्ने कुरा त्यो निकाय अनुगमन गर्ने निकायहरू होला, त्यो निकायको कमजोरी देख्यो नि त। भनेपछि कारवाही उहाँहरूलाई गर्नुपर्ने हो, त्यो निकायलाई गर्नुपर्थ्यो। त्यसमा को को संलग्न थिए, पहिलो फेजमा को को संलग्न थिए, उहाँहरूले गर्नुपर्ने होला नि त। तर धेरै पछिका बायर्सहरूलाई त्यो किसिमले गर्दाखेरि अलिकति अन्यायपूर्ण देखिन्छ।
यो पाथिभरामै हेऱ्यो कि पाथिभरामा 3-4 चरणबाट बेइमानी गरेको रहेछ। त्यहाँ बेइमानी चाहिँ गरेको रहेछ। पहिला आरक्षणबाट पाथिभरा क्षेत्रलाई पाखा पारेका रहेछन्, किनभने आरक्षणभित्र हुने बित्तिकै त्यो गर्न नपाइँदो रहेछ, योजनाबद्ध उनीहरूले त्यसलाई पाखा पारे। त्यसपछि 3 चरणमा पहिलो सोनाम छिरिङ, त्यसपछि आङ छिरिङ, तेस्रोमा चाहिँ चन्द्र ढकालले चाहिँ यो प्रोजेक्ट पाएको रहेछ र नियमअनुसार सरकारले लु गो एहेड भनेपछि उनी त्यहाँ लगानी लिएर गए। लगानी लिएर गइसकेपछि तलका मान्छेले आगो फुकिदिए। अब यो
यस्तो छ, म चाहिँ के भन्छु भन्दाखेरि कुनै पनि चिजको बनाउने क्रममा, विकास गर्ने क्रममा, कुनै पनि चिजको निर्णय लिने कुरामा त्यसका सम्बन्धित स्टेक होल्डरहरू त हुन्छ नि, तपाईँलाई थाहा छ नि त होइन? जस्तै पाथिभराकै इक्जाम्पल लिनु, पाथिभरा निर्माण गर्ने कि नगर्ने, त्यो बनाउँदा के हुन्छ भन्ने कुरा चाहिँ त्यहाँका स्टेक होल्डरहरू छ नि त, उहाँहरूसँग सल्लाह सुझाव लिएर मात्रै निर्णय गर्नुपर्छ भन्ने लाग्छ।
होइन 99 ओके छ अरे, फेरि त्यसमा पनि 1% त्यो पनि गरेको अरे। जब झम्पल लिएर गयो आयो यो तस्कर भन्ने भइदियो, त्यहाँ त फेरि बदनाम त यही भइदियो। यो किन भइरहेछ हामी कहाँ?
अब यो यस्तो पनि छ, अब त्यो डाक्टर साहबले भन्नुभयो जस्तो सबै स्टेक होल्डरहरू राखेर निर्णय गरेको होला, त्यहाँ पनि फेरि अघि हजुरले भन्नुभएको जस्तो त्यहाँ पनि राजनीति घुस्या होला, फेरि कसैको व्यक्तिगत स्वार्थ घुस्या होला, कुनै समूहको स्वार्थहरू घुसेको होला, त्यो भएर विवाद भइरहेको हुनसक्छ।
अनि मैले चाहिँ यसको निष्कर्ष निकाल्न खोजेको कुरा, हामी चाहिँ लगानी मैत्रीमा गयौँ न, उद्यमीहरूमाथि प्रहार निरन्तर हुँदै आयो। यो अरुण चौधरी भने पनि त्यसलाई विनोद चौधरी हालिदिउँ ब्राकेटमा, त्यसपछि मिनबहादुरको कुरा आयो, त्योभन्दा पहिला एकजना सुमार्गी भन्ने साहुको कुरा थियो, त्यसपछि चन्द्र ढकालमाथि अहिले प्रहार भइरहेछ, उहाँ तस्कर भनेको छ हाम्रो फेरि दुर्गालाई। गर्दा हामीसँग त केही नरहने भयो यहाँ त। भनेपछि कसले चाहिँ रोजगारी सृजना गर्ने, कसले कारखाना खोल्ने, कसले कर तिर्ने र राज्य चलाउने होला त फेरि हामीले
यो सरकारले जान्नुपर्ने कुरा हो।
आदि कुराहरू आज हामीले गऱ्यौँ। मलाई निकै नै प्रसन्नता भयो। उहाँ युवा पनि हुनुहुन्थ्यो, पढ्दै हुनुहुन्छ, विद्यार्थी हुनुहुन्छ, खेलाडी हुनुहुन्छ। खेल जगत पनि हामीतिर आकृष्ट होस् भन्ने हाम्रो कार्यक्रमको अभिप्राय हो र यसमा हामीले वाञ्छित तर्क वितर्क गरेका छौँ भन्ने लागेको छ। सरकारवाला र सरकारले हाम्रा विचारहरू सुन्ने नै छ। यसपल्ट चाहिँ हामीले बिदा लिनुपर्ने बेला भयो।
अर्को हप्ता फेरि हामीहरू भेट्नेछौँ। सिम्बु क्रुसहित हामी दुवैलाई आजको कार्यक्रमबाट बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्ते।